यो हो बागमती नदी। काठमाडौँ उपत्यकाको मानव सभ्यता विकासको साक्षी बसेको छ यो नदी। तर भौतिक विकासको लहरमा यो नदीले आफ्नो कञ्चन अस्तित्व गुमायो। बागमती ढलमती बन्यो। अब यसलाई पुरानै रूपमा फर्काउन भनेर सरकारले विभिन्न प्रयत्नहरू गरिरहेको छ। बागमती सफाई अभियानदेखि फोहोर पानी प्रशोधन केन्द्र बनाएर यसमा मिसिने ढललाई सफा गरेर मात्र नदीमा मिसाउने काम पनि अब सुरु हुन लागेको छ। गोकर्णदेखि गुहेश्वरीसम्म बागमतीमा मिसाइने ढललाई अहिले ढल प्रणाली मार्फत फोहोर पानी प्रशोधन केन्द्रमा लगेर प्रशोधन गर्न थालिएको छ। सरकारको दाबी छ कि अब पशुपति क्षेत्रमा ढल सहितको पानी बग्ने छैन। फोहोर पानी प्रशोधन केन्द्रमा कसरी गरिन्छ त फोहोर पानीको प्रशोधन?